मलाई त आज कतै घुम्न जान मन छ। आज विक्रम के गर्दै होला? बोलाउनु पर्यो। फुर्सदमा छ भने त ऊ पक्कै आउँछ।
हेलो, भन न मुना, कहाँ छौ तिमी?
म घरमै छु। आज मलाई कतै घुमाउन लैजाऊ न।
ओहो, म पनि त्यस्तै भन्न लागेको थिएँ। घरमा काम नभएर साह्रो अल्छी लागेको थियो। आज त नेट पनि छैन यार।
कहाँ जाने त अब? रमाइलो ठाउँ जाउँ न त आज।
मैले एउटा ठाउँको बारेमा सुनेको छु, राम्रो छ अरे ठाउँ त, रमाइलो हुन्छ सायद।
हुन्छ, म रेडी भएर फेरि कल गर्छु तिमीलाई। तिमी पनि रेडी भएर बस ल।
ए ल ल, म त रेडी नै छु। बरु म बाइकमा तेल हालेर उतै आउँछु है।
हस्, आउँदैछु।
ल बस त, भरे कति बेला फर्किने हो फेरि? छिटो गर्नुपर्छ है।
अब पहिले पुगौँ न। आज पुरा समय रमाइलोसँग बिताउनुपर्छ।
त्यहाँ त झर्ना पनि छ अरे, रमाइलो हुनुभयो आज।
ए वाउ!
हामी 20 मिनटको यात्रापछि त्यो ठाउँमा पुग्यौँ। ठाउँ ठाउँमा सोध्दै जाँदा बल्ल आराम मिलेको थियो। त्यहाँ पुगेपछि लु ठाउँ आइपुग्यो मुना।
ए, यहाँ त खाजाघर पनि रहेछ। पहिला खाजा खाऊँ न त।
हुन्छ, के खाने तिमी?
म चाउमिन खान्छु।
दाजु 2 प्लेट चाउमिन बनाउनुहोस् है। खाजापछि मुना आज धेरै खुसी थिइन्। उनलाई जिन्दगीभरि यसरी नै खुसी देख्न पाऊँ। मुना धेरै रमाउन थालेकी थिइन्। आजको यो पल धेरै यादगार रह्यो। मुना अलिक होसले हिँड्नु है, चोट लाग्न सक्छ त्यहाँ।
केही हुन्न हौ, तिमी छौ त साथमा।
पुगेको 2 घन्टापछि म त उनलाई हेर्दै रमाइरहेको थिएँ। उनी रमाइलो गर्दा गर्दै थाकेको रहेछिन्।
विक्रम, अब एकछिन बसेर फर्कौँ है।
म उसको तस्बिरहरू खिच्दै थिएँ। हामी दुईले सेल्फीहरू पनि धेरै खिच्यौँ। 10 मिनटपछि मुना लु बस, साँझ हुन लागेछ, चाँडै घर जानुपर्छ।
भोलि मलाई कलेजसम्म पुर्याइदेऊ है। म आज धेरै थाकेकी छु, तर आज धेरै रमाइलो भयो नि है। Thank you.
खुसी त छौ नि आज?
धेरै खुसी छु। Thank you Vikram.
तिमीलाई पनि thank you. आज म धेरै खुसी छु, तिमीलाई खुसी देख्न पाएँ। घर पुगेपछि त्यो दिन हामी छुट्यौँ। भोलिपल्ट उसलाई बिहानै कलेज छोडिदिएँ अनि म ड्युटीतर्फ लागेँ। Thank you so much सुनिदिनु भएकोमा। आजको यो भाग यति नै हो। अर्को भागको लागि प्रतीक्षा गरिदिनु होला। धन्यवाद। धन्यवाद गीता साथी। And that is KR Storyteller with Gita Amu.